काजीबा, ए काजीबा।
को आएको बाहिर? ए कान्छी तिमी आउन, ढोका खोलेर भित्रै आउन।
नमस्ते काजीबा।
नमस्ते नमस्ते। ऊ त्यो चकटी तानेर बस न। अनि ल भन, किन आयो त?
काजीबा हेर्नुहोस् न, मेरो बुढोलाई विदेश पठाउनु पर्यो। हजुरले मेरो घरको हालत देख्नु नै भएको छ। अब हेर्नुहोस् न, खेतबारी बेचेर पनि पुगेन। अब हजुर जस्तो मान्छेको मात्र आश छ। गाउँलेको अगाडि लाज राख्ने गर्नुहोस् काजीबा, मेरो पनि इज्जत छ नि गाउँमा।
बुढालाई विदेश पठाउँछु त भन्यो, तर ब्याज त दिनै पर्यो नि, के गर्ने? आजभोलिको चलनै यही छ। फेरि तिमीलाई राम्रोसँग थाहा छ, म बिना फाइदा कहीँ पनि लगानी गर्दिनँ भन्ने कुरा। यो कुरा त तिमीले बुझेर आएकी हौली नि। अब हेर न, तिम्रो बुढा विदेश, तिमी यहाँ एक्लै, कसले थाहा पाउँछ र? त्यही भएर काम सजिलोसँग हुन्छ। मेरो पनि त मन खुसी राख्नु पर्यो नि कान्छी। त्यही भएर सोचेर मात्रै जवाफ देऊ। मेरो लाइनमा त धेरै पो छ नि त कान्छी। बरु भन कान्छी, तिमीलाई कति पैसा चाहियो म दिन्छु।
काजीबा, भगवान साक्षी राखेर भन्छु, तपाईँको यो गुण कहिले पनि बिर्सिने छैन म।
सानो, सानो, के तिमी म भोलि विदेश जान लाग्यो भनेर चिन्ता गरेको हो?
चिन्ता त लागिहाल्छ।
बुढी, तिमीलाई छोडेर परदेश जानु पर्दा त मेरो पनि मन पोलिरहेछ। अब हेर न सानो, यो घर र तिमीहरूलाई छोडेर परदेश जानै मन छैन मलाई। परदेशमा गएर कमाएर के गर्नु सानो, यहाँ तिमीहरूको सुन्ने कानै नभएपछि। हेर न, म भोलि परदेश जाँदैछु, त्यसैले निन्द्रा पनि लागिरहेको छैन। म परदेश गइसकेपछि यो घर पनि तिमीहरूको लागि सुनसान हुन्छ होला है। अब हेर न, कता कता तिमी बिग्रिन्छौ कि भन्ने डर पनि लागिरहेको छ मनमा। तर के गर्नु, यहाँ एकअर्काको मुख हेरेर पनि जिन्दगी चल्दैन।
बुढो, मेरो पनि मन त मानेको छैन तपाईँलाई टाढा पठाउन। हो बुढो, हजुरले भने जस्तै यहाँ बसेर एकअर्काको मुख हेरेर मुखमा मार लाग्ने होइन के रे? तपाईँ विदेश जानुभयो भने हाम्रो घर चल्छ, सपना चल्छ। फेरि तपाईँले म विदेश गएपछि मेरी बुढी बिग्रिन्छ के भन्ने ठान्नुभयो भने तपाईँले मलाई कहिले बुझ्न सक्नुहुन्न। अब हेर्नुहोस् न, म त तपाईँ फर्किने आशमा बाटो कुरेर बस्ने मान्छे हो। तपाईँ विदेश जान लाग्दा दुःख त लागेको छ। यदि तपाईँ विदेश जानु भएन भने घरमा झन् ठुलो दुःख हुनेछ। भोलि हजुर जाँदा आफ्नो मन बलियो बनाएर जानुहोस्। म मेरो आँसु लुकाएर बस्नेछु।
भयो सानो, यस्तो धेरै कुरा गरेर मेरो मन दुखाउने काम चाहिँ नगर। रात पनि धेरै छिपिसकेको छ, बरु सुतौँ।
विदेश जाने ठुलो कुरो होइन छोरी, तर मलाई त्यही डर छ कि तेरो भाउजूको चालचलन ठिक छैन। मलाई त लाग्छ तेरो दाइ विदेश गएपछि तेरो भाउजू पनि घरमा बस्दिन होला। के गर्नु, त मात्र एउटी छोरी होस् जसलाई मैले आफ्नो मनको पीडा सुनाउन सकेको छु।
आमा, म पनि भाउजूको व्यवहार देखेर एकदम धेरै डराएकी छु, तर हजुर यति धेरै निराश हुनु पर्दैन। फेरि दाइ विदेश गएपछि भाउजूमा परिवर्तन आउला नि त। भाउजू पनि मान्छे त हो नि। त्यसैले म एक्लै छु भनेर हजुरले चिन्ता गर्न पर्दैन कि, म छु नि हजुरको साथमा। र रह्यो दाईको कुरा, हाम्रो दाई एक दिन राम्रो मान्छे बनेर फर्किनुहुन्छ भन्ने आश राखौँ। त्यसैले यो घरबाट हजुरलाई जसले छोडेर गए पनि म कहिले हजुरलाई छोडेर जाने छैन।
त्यही त नि छोरी, अब त्यही आश त गर्ने होला।
अब आश गर्ने होइन, धेरै रात छिपिसक्यो आमा, ल सुतौँ अब त।
होइन राजा, कहाँ गएर आइस् न?
कहाँ जानु ड्याड, यसो घुमेर आएको नि, घरमा काम छैन?
ल ल ठिक छ। अनि सुन्न, त्यो कान्छीको बुढो त आज विदेश जाँदैछ अरे नि त। बिचरा त्यसको श्रीमतीको पारा पनि ठिक छैन। बुढो जहाज चढ्ने बित्तिकै त्यसले पनि घर छोड्छ क्या। मलाई त त्यसको पारा पहिलेदेखि नै ठिक लागेको थिएन। त्यसले गाउँको इज्जतै बर्बाद गर्छ कि क्या हो।
हो नि ड्याड, त्यस्ता मान्छेको आश के राखेको छ श्रीमानले? हुन त हो, बुढो कहिले विदेश जाला भनेर मौका कुरेर बसेको होली। त्यही भएर त ड्याड आजभोलिको केटीहरूको मलाई भरोसै लाग्दैन। त्यही भएर अहिलेसम्म मैले बिहे नगर्नु बसेको। बिचरा बुढो विदेश गएपछि बुढो उता पसिना बगाउने, बुढी यता रमाउने।
ल ल भयो भयो छोडिदे, धेरै अरूको मात्र कुरा गरेर बस्नु हुँदैन। फेरि तिनीहरूले हामीबाट पनि पैसा लगेका छन्, फेरि यताउता कुरा गर्लास् र साउ पनि नआउला ब्याज पनि नआउला नि फेरि। साँच्चै बिहेको कुरा त निकालिस् तैँले। बिहे गर्नलाई तेरो बानी व्यवहार पनि त राम्रो हुनु पर्यो नि। गाउँमा म धनी भएको छोरो हो भनेर घमण्ड देखाउँदै हिँड्छस्, कसले दिन्छ तँलाई छोरी? ल अहिले घर जा।
हस् ड्याड, धनीले धनी भन्नु परिहाल्यो नि।
छोरा, आज बिहान उठ्दादेखि नै मन भारी भएको छ, तर तिम्रो त्यो खाली जुत्ता देख्दा मेरो मनै चसक्क भयो। त्यसैले बाबु, पैसा भन्दा पहिला आफ्नो ज्यान हेर। बिरामी परिहाल्यो भने ढिला नगरिकन खबर गरिहाल है। त्यही भएर यो घर तेरो पर्खाइमा हुनेछ। तँ आइसकेपछि हाम्रो यो घरको आँगन पनि खुसियाली छाउनेछ।
हो बुढा, बिहानको चिया पनि सँगै खान नपाउँदै हजुर जान लाग्नुभयो। मैले त मेरो आँसु थाम्नै सकिनँ। हजुर टाढा भए पनि माया र भरोसा हजुरको साथमै हुनेछ। बरु मलाई यहाँ दुःख भयो भने दुःख लुकाएर हाँस्नेछु, हजुरलाई कहिले सुनाउने छैन। बरु सकेसम्म छिट्टै फर्केर आउनुहोस्, तपाईँ बिना यो घर सुनसान छ।
भाउजूले ठिक भन्दै हुनुहुन्छ, हजुर बिना यो घर आज नै शून्य लाग्दैछ। बरु परदेशमा कसैले हजुरलाई हेप्यो भने हामीलाई सम्झेर हिम्मत गर्नु है दाइ।
हुन्छ बहिनी। अनि दाइ, आमाको औषधि बेलैमा किनिदिनु है, मेरो चिन्ता गरिरहनुहुन्छ।
दाइ, आमाको चिन्ता नगर्नु, हामी छौँ नि घरमा। बरु तपाईँ छिट्टै कमाएर घर फर्किनु है।
हुन्छ बहिनी। अनि आमा, हजुरको आँसु नै मेरो ठुलो डर हो। फेरि आमा, म भाग्न लागेको पनि होइन नि, यो हाम्रो परिवारको सपना पुरा गर्नलाई विदेश जाँदैछु। अनि कान्छी, तिमीले दिएको भरोसाले नै म बलियो भएको छु। हो, फेरि यो घरमा छिट्टै हाँसो फर्काउन आउनेछु।
भाइ, परदेशमा कमाउन त्यति सजिलो छैन, तर त्यति कमजोरी पनि छैनस्, त्यो हामीलाई विश्वास छ। त्यसैले घरको चिन्ता केही पनि नगर भाइ, घरको सबै कार्यभार म सम्हाल्छु। र आमालाई चिन्ता दिने काम नगरिस् र आफ्नो स्वास्थ्यको पनि ख्याल गरिस्। र भाइ, पैसा कमाउने चक्करमा आफ्नो स्वास्थ्यलाई पनि नबिगारिस्। सकुशल फर्केर आउनु, हामी सबैजना तिम्रै बाटो पर्खेर बसिरहेका हुन्छौँ।
हो बाबु, हजुरले केही चिन्ता गर्नु पर्दैन। आमाको लागि त हामी सबैजना छँदैछौँ नि। हजुर विदेश गएपछि आफ्नो ज्यानको पनि ख्याल राख्नुहोस् है। फेरि परदेशमा भने झैँ सजिलो पनि त छैन। फेरि घरको जिम्मेवारी त हामी सबैजनाले लिइहाल्छौँ नि। बरु हजुर विदेशमा मन लगाएर नडराइकन काम गर्नुहोस् है। हजुर टाढा जान लाउनु भएको छ, हाम्रो पनि मन त भारी भएको छ नि। तर बाबु, हजुर सुरक्षित रहनु नै हाम्रो सबैभन्दा ठुलो चाहना हो। घर खेत परिवार त हामी सबैजना मिलेर सम्हालिहाल्छौँ नि। बरु हजुर चाहिँ ठिक टाइममा खाना खानु है, आफ्नो स्वास्थ्यको पनि ख्याल गर्नु, कहिले पनि बिरामी नहुनु है। बाबु, पैसाभन्दा ठुलो हजुरको ज्यान हो। जति दुःख परे पनि निर्धक्क भएर काम गर्नुहोस्। हजुरको लागि हामी सबै परिवार प्रार्थना गर्नेछौँ।
ओ बुढा, हजुर फर्केर आउने आशमा हामी पनि दिन गनेर बस्नेछौँ।
हुन्छ आमा, धेरै ढिलो नगर, अहिले फेरि बस छुट्यो भने उता काठमाडौँ जानलाई धेरै ढिलो हुन्छ। मलाई बिदा गरिदिनुहोस् आमा।
हुन्छ बाबु। बाबु, तिमीलाई बाटोमा हिँड्दाखेरि ठेस नलागोस्। जहाँ तिमी पुग्ने हो, तिम्रो गन्तव्यमा राम्रोसँग पुग। यही नै आमाको आशीर्वाद छ। विदेशमा गएपछि कसैसँग झगडा नगर्नु, सबैसँग मिलेर काम गर्नु है बाबु।
हस् आमा, धेरै नरुनुहोस् आमा, म छिट्टै फर्किनेछु।
दाइ भाउजू बहिनी राम्ररी बसे है, म गएँ, बाई आमा।
साला बुढो बाहिर जान लाग्छ भनेर मेरो फोन नउठा कि घमण्ड देखेको नि त्यसले मलाई। त्यसको घमण्ड म कसरी चकनाचुर पार्छु मलाई थाहा छ। मुला घन्टी गइरहेछ, फोन उठाउँदैन। त्यसको मनमा केही न केही कालो त छँदैछ, होइन भने त मलाई वास्ता गर्ने मान्छे नि त्यो। तर यो राजाको फोन नउठाएर भाग्न खोजेको होली। यो राजा बिना भाग्ने ठाउँ कहीँ पनि छैन त्यसको। मेरो आवाज सुन्न नचाहेर फोन नउठाएको होली, तर म चुप बस्दिनँ।
बल्ल मेरो श्रीमान भनेर चिनिने मान्छे विदेश गयो, बल्ल आनन्दको सास फेर्न पाइयो। यति बेला उसले गेट पनि पार गरिसक्यो होला। बल्ल मेरो जिन्दगीको तालचा खुले जस्तो लागेको छ। सधैँको डर, सधैँको आदेश आज त्यही प्लेनसँग उडेर गयो। अब त कसैले पनि सोध्दैन कहाँ गइस्, किन ढिला आइस्, किन हाँसिस् भनेर। हुन त मान्छे गएपछि पो थाहा हुँदो रहेछ म कति थिचेर बाँचेकी रहेछु भन्ने कुरा। हुन त आज म एक्लै छु, तर पनि एक्लोपनमा आज पहिलोपटक मोज भेटिरहेकी छु। थेत्तेरिका, म पनि के एक्लै बरबराइरहेको होला।
जेठी बुहारी सुन्न, आज कान्छा विदेश गयो, अब यो घर कसरी चलाउने हो मैले त केही सोच्न सकेको छैन। अब हेर न बुहारी, कान्छी बुहारीको हालत पनि राम्रो छैन, उसले भनेकै सुन्दैन। मैले त यो घरको लागि जीवन खाएँ, तर मैले भनेको कुरा यहाँ कसैले मान्दैनन्। हेर त, छोराहरू टाढा भइसकेपछि बुहारीको मन पनि बिग्रिने रहेछ। बुहारी, घर चलाउने जिम्मा कसले लिने हो खै? संस्कार नभएको मान्छेले घर बिगार्छन् भन्थे, आज थाहा पाउँदैछु।
आमा, हजुरले भनेको कुरा पनि सही हो, तर कान्छीले त जिम्मेवारी लिनै खोज्दिन। कान्छा हुँदा त काम त चल्थ्यो, अब त झन् गाह्रो हुने भयो। अब हेर्नुहोस् न आमा, मैले त सधैँभरि घर चलाइरहेको छु, तर कान्छीले कहिले सहयोग गर्छु भनेर भन्दै भन्दिनन्। खाजाभरि त झन् मन लाग्दी गर्छिन्, घरको नियम पनि मान्दिनन्, घरको कामहरू पनि केही गर्दिनन्। कान्छा विदेश गएपछि त मन लाग्दी भइरहेछ।
कान्छी, तिमी त आज निकै खुसी छौ त।
हो नि, आज म निकै खुसी छु। हेर न राजा, बल्ल त मेरो बुढा विदेश जानुभयो, अब त म मोज गरेर हिँड्न पाउँछु। आज त केटाकेटी जस्तै खेल्ने दिन हो, कसैले देखे पनि मलाई त अब त मतलबै छैन। अब त नाच्ने हो, गाउने हो, घरको पुरै नियम तोड्ने हो र स्वतन्त्र भएर पनि हिँड्ने हो। अब हेर न, हिजोसम्म म आधा प्लेट खाना खाएर उठ्थेँ, अब त म मलाई मन पर्ने खाना बनाएर खान्छु। त्यसैमाथि नि मेरो बुढा विदेश गएकै छन्, मलाई के को पिर चिन्ता?
त्यही त नि कान्छी, तिमी अब घरबाट फुर्सद भयो रमाइलो गर्दै हिँड्नुपर्छ। त्यही माथि आज तिमी धमाकेदार देखाएछौ, तिमीसँग मलाई मजाले खेल्नुहुन्छ। आज फेरि तिमी आफूसँग आफै मोज गर्दैछौ, त्यसको साँची म पनि हुनुपर्छ है। के तिमी मलाई साथ दिन्छौ कि आफू मात्रै रमाएर बस्ने हो? यस्तो मौकामा त मैले पनि तिमीलाई केही मजा दिनु पर्यो नि होइन? अब त तिम्रो बुढो विदेश गयो, हामी दुईको दुनियाँ नै अलग हुन्छ नि।
हस् राजा हस्, अहिले चाहिँ मेरो घरमा काम छ, म गएँ है।
तर छिट्टै भेट्नुपर्छ है कान्छी।
हस्।
बहिनी चिया पाक्यो त, खाऊँ है अब।
पाकिसक्यो दाइ। हस्।
बहिनी हेर्न, म धेरै दिनबाट हेर्दै आएको छु, मलाई तेरो कान्छी भाउजूको बानी बेहोरा पटक्कै मन परेको छैन। कान्छा विदेश गइसकेपछि कान्छीले यो घरको मान मर्यादा सबै बिर्सिसक्यो जस्तो लागिसक्यो। आजभोलि त गाउँघरको मान्छेले पनि कुरा काट्न थालिसके, त्यही कारणले गर्दा घरको शान्ति पनि बिग्रिँदै गइसक्यो। त्यसैले कान्छाले जेसुकै सोचे पनि सोचोस्, म त कान्छीलाई छुट्टै बसाल्ने निर्णय गरिसकेँ। के गर्नु त बहिनी, कुनै बेला घरको इज्जत जोगाउनलाई कडाभन्दा कडा निर्णय गर्नु पर्दो रहेछ। सबैले मलाई गलत भन्छन् होला बहिनी, सबैले गलत भने पनि यो घरको इज्जत बचाउनको लागि म यो निर्णय गर्नै पर्छ बहिनी।
कान्छी भाउजूको बानी बेहोरा देखेर तपाईँले गर्न खोज्नु भएको निर्णय त ठिकै हो दाइ, तर यसरी भाउजू एक्लै भएको बेलामा छुट्याउन राम्रो होइन नि दाइ। त्यही माथि कान्छु दाइ विदेशमा भएको बेलामा कान्छी भाउजूलाई छुट्याउँदाखेरि दाइ पनि रिसाउनुहुन्छ होला नि। एउटा भाउजूलाई पनि सम्हाल्न सकेनौ भने यो समाजले के भन्छ दाइ हामीलाई? त्यही भएर दाइ, कान्छो दाइको घरबार बिगार्ने अधिकार हामीलाई छैन नि। समस्या छ भने सबैजना मिलेर समाधान खोजौँ, घर फुटाएर त हुँदैन नि दाइ।
बहिनी, तिमीले भनेको कुरा नि एकदमै राम्रो हो। भाउजूलाई आउन दे एकचोटि, अनि घर परिवार बसेर सल्लाह गरौँला।
हुन्छ दाइ, यसै गरौँला न त।
गर।
कान्छी, तिमीलाई अलिकति लाज छैन? बुढो विदेश गएको 2 महिना पनि भएको छैन, दुनियाँ केटा घर घरमा लिएर राख्न लाज लाग्दैन? बुढो विदेश गएको 2 महिना पनि भएको छैन, दुनियाँ केटाहरूसँग लठडिँदै हिँड्न तिमीलाई अलिकति पनि लाज लाग्दैन?
होइन ए दिदी, मेरो बुढा विदेशमा छ भनेर के म यहाँनिर ढुङ्गा जस्तो भएर बाँच्नु पर्ने? यो मेरो जिन्दगी हो, तपाईँले कुनै मतलब नराख्दा हुन्छ। म पनि जवानी छु नि, मलाई पनि माया चाहिन्छ, भावना चाहिन्छ।
त्यसैले मेरो जिन्दगीको निर्णय म आफै गर्छु, अरू कसैले पनि होइन।
कान्छी, तिम्रो बुढा भनी विदेशमा रात दिन नभनिकन दुःख गर्नुभएको छ, तिमी भनी यहाँ अर्को केटासँग यसरी मस्केर बस्दा फेरि मेरो मनले मानेन। होइन, एउटा बिहे गरेर आएको बुहारीले घरको मान सम्मान इज्जत अलिकति सोच्नु पर्दैन, बुझ्नु पर्दैन? तिम्रो दिमाग के भएको नानी? दिदीले यस्ती भनी भनेर मन नदुखाउ कान्छी, म तिम्रो दुश्मन पनि होइन। म त तिमीलाई आफ्नै बहिनी ठान्छु र सम्झन मात्र आएकी हुँ। हो, तिमीहरूलाई आज त यी कुराहरूले रमाइलो लागिरहेको होला, भोलि यही रमाइलोको कारणले तिमीलाई जलाउन सक्छ।
ए कान्छी, उसको कुरा नसुना के, यो उमेर भनेकै रमाइलो गर्नलाई हो। फेरि त्यहाँ माथि तिम्रो बुढा विदेशमा छ, तिमी यहाँ किन रुनु पर्यो? त्यही भएर तिमीलाई म खुसी दिन्छु, बाँकी समाजले जे सोध्छ सोध्छ। फेरि मायामा नियम हुँदैन, मन मिल्नुपर्छ। फेरि आजको जिन्दगी आजै जिउनुपर्छ, भोलि त कसले देखेको हुन्छ र?
म यहाँ कसैको कुरा सुन्न आएको होइन, म पनि त्यही घरको बुहारी हुँ अनि यिनी पनि त्यही घरको बुहारी हो। अनि कान्छी, तिमीलाई आउन मन लाग्दा मेरो पछि लगाएर आए हुन्छ, नमन लाग्दा म केही भन्दिनँ तिमीलाई।
दिनभरि अर्काको देशमा हात्ती खिउनु परेको छ। साँझ परेपछि आफ्नै घरको यादले यो मुटु चिरिन्छ। सानो, यो कमाइ पनि तिमी बिना अर्थहीन लागिरहेको छ मलाई। सानो, सबै मान्छे छन् यहाँ, तर मसँग भने तिमीहरूको फोटो बाहेक अरू कोही छैन। हेर न सानो, तिमीहरूसँग बोल्न मन लाग्दा लाग्दा पनि फोटोसँग कुरो गर्नु परेको छ मैले। हामी छुट्टिएदेखि मेरो खुसी पनि यही परदेशमा आएको छ सानो। कमाइ त बढ्यो होला, तर यो मन भने गरिब भएर आइरहेको छ। सानो, तिमीलाई थाहा छ, तिमीले पकाएर दिएको खानाको स्वाद अझै पनि मेरो जिब्रोमा ताजै छ। हेर न सानो, यहाँ मैले महिनाको लाखौँ कमाउँछु, तर एक चम्चा स्वाद भने पाउँदैन यहाँ। घर सम्झिँदा आँखाबाट आँसु आफै झर्छ। पुरुष भएर रोयो भने रोयो भन्छ, तर तिमीलाई थाहा छ सानो, परदेशीले त आफ्नो आँसु भित्रभित्रै सुकाइसकेको हुन्छ। तिमीलाई थाहा छ सानो, यो पसिनाको हरेक थोपा तिमीहरूकै लागि हो। जब रात पर्छ म एक्लै हुन्छु, पैसा होइन, तिमीहरूको काख खोज्छु म यहाँ।
दाइ, एउटा कुरा भन्छु, नरिसाउनु है।
भन नि बहिनी, के कुरा हो?
तपाईँको भाइ पनि विदेश जानुभएको धेरै भएको छैन क्यारे? त्यहाँ माथि मैले हिजो तपाईँको कान्छी बुहारीलाई अर्कै केटासँग हाँस्दै हिँडेको देखेको थिएँ मैले। त्यहाँमाथि दाइ, यस्तो कुरा हाम्रो गाउँलेले कसैले देख्यो भने, कसैले सुन्यो भने हाम्रो गाउँको त नाकै काटिन्छ नि। तपाईँ त त्यो घरको अग्रज मान्छे हो, सम्झाउने बुझाउने त तपाईँको काम हो नि। भोलि कसैले तपाईँको घरको बारेमा ठुलो कुरा बनायो भने तपाईँकै इज्जत जाने हो क्यारे? हो, मैले देखेको हरेक कुराहरू तपाईँलाई गलत लाग्न सक्छ, तर यी आँखाले देखेको कुराहरू त छल्न सकिँदैन नि।
बहिनी, तिमीले देखेको भरमा अरूलाई दोष लाउनु ठिक होइन। होइन, मेरो भाइ विदेशमा छ भन्दैमा यहाँ बुहारीले सासै फेर्न नपाउने हो र? गाउँघरको मान्छेले सानो कुरालाई ठुलो बनाएर घर बिगार्छन् भन्ने कुरा मलाई राम्रोसँग थाहा छ। यो हाम्रो घरको मामिला हो। हाम्रो बुहारीले केही कुरा बिगारे पनि हामी आफै सम्हाल्छौँ, बिचमा कोही आइरहने जरुर छैन। फेरि यस्तो कुरा सुनायो भने म भन्दा नराम्रो कोही पनि हुने छैन।
ओइ नन्दे, कहाँ हिँड्ने कि? तेरो दाइ विदेशमा छ, तेरी भाउजू मेरो नजरमा परिसकी। म तेरो भाउजूलाई जसरी पनि आफ्नो बनाइ छाड्छु, मलाई कसैले रोक्न सक्दैन। राजा हो राजा, एक्लो घर कमजोर नारी, यस्तो मौका त भाग्यले मात्रै दिन्छ। तेरो दाइ यहाँ भएको भए कुरा अर्कै हुन्थ्यो। अब त खेल मेरो हातमा छ नि नन्दी। त्यसैले नन्द भएर ठुलो कुरा नगर, तँलाई पनि पछुताउनु पर्ला। सम्झाइदिएको हो, आजबाट तेरो भाउजू मेरो रक्षा हो।
राजा, यस्तो घिनलाग्दो नजर मेरो भाउजूमाथि नलगा, तेरो सोच नै गलत छ। एउटा कुरा कान खोलेर सुन, मेरो भाउजू बिग्रिए पनि जोगिए पनि मेरो दाइको इज्जत हो। दाइ परदेशमा छन् भन्दैमा तैँले हामीलाई कमजोर ठानेको होलास्, यो त तेरो भुल मात्रै हो। त्यसैले मेरो भाउजूलाई आँखा लाउन छोडिदे। हामीले चाह्यौँ भने तेरो आँखा निकालेर एक सेकेन्डमा फोडिदिन पनि सक्छौँ। हामी हाम्रो दाइको लागि रगत बगाउन पनि तयार छौँ। र अर्को कुरा, हाम्रो भाउजूको सुरक्षाको लागि हामी जे गर्न पनि तयार छौँ। यो कुनै डाइलग होइन, तँलाई चेतावनी हो। तैँले आफ्नो बाटो बदल, होइन भने तेरो यही गाउँमा अन्त्य हुनेछ, बुझिस् छैन?
यो फ्याउरी पनि चुमुक चुमुक गरी चाहिँ एक दिन यसको पनि पक्कै पालो आउँछ।
सुन न बहिनी, त्यो फलानाकी बुहारी त बुढो चाहिँ विदेश गएपछि उहाँ राजा भन्ने केटासँग खुब टाँसिएर हिँड्छ अरे। पहिले त यो गाउँको केटीहरू अलि लाज सरम पनि मान्थे, अहिलेका लखरमौरीहरू त खुलेआम उसको बुढा यसो ओल्टो कोल्टो भयो कि अरू केटासँग चुम्मा चाटी गर्न थालिहाल्छन् बहिनी। अब हेर न बहिनी, श्रीमान चाहिँ उता विदेशमा तातो घाममा रात दिन पसिना बगाएर पैसा कमाएको छ। त्यही पसिनाको कमाइले यहाँ अर्कै केटासँग रङ्गिन रात बिताउँछ केटी भने। यस्तो बिग्रेका बुहारीहरूले गर्दा त गाउँमा एउटा बुहारीको पनि इज्जतै रहेन, सबैजनाको इज्जतै खाइसक्यो। फलाना गाउँका मान्छे त कस्ता बिग्रेका, दुङ दुङ गनाउने भन्ने भइसक्यो। आमा, मलाई त डर लागेर आउँछ। हाम्रो जमानामा हामी कति सोझा थियौँ, अहिले पनि हामी त सोझा छौँ नि, हाम्रो साउन इज्जत नरहने भयो बहिनी। हेर बहिनी, मेरो त भनाइ यति नै हो।
त्यो बुहारीलाई चाहिँ गाउँबाट सिस्नु र पानी लगाएर सिस्नुका आँठाले हानेर नलखटेसम्म हाम्रो इज्जतै रहँदैन भनेलो।
हो नि काकी, मैले त झन् आफ्नै आँखाले देखेको, त्यो केटी राजा भन्ने केटासँग लठारिँदै हिँडेको, चुम्माचाटी गर्दै हिँडेको। अब यस्तो भयो भने त हामीलाई पनि बिक्न गाह्रो हुन्छ दिदी। रात दिन घाम पसिना नभनिकन अर्कोको देशमा कमाउन गएको छ, बुढी भनी यस्ती, कस्तो जमाना आयो। अब हेर्नुहोस् न दिदी, गाउँका छोरी बुहारी बिग्रियो भने हाम्रो पनि त इज्जत जान्छ। दिदी, त्यसलाई त न लाज लाग्छ न घिन लाग्छ, होइन? कस्तो खाले नखरमौली रहेछ।
बुहारी, आज म बजार जानु थियो।
हो र आमा, बजार त म पनि जानु थियो, म नि जान्छु नि हजुर सँगसँगै।
ए हो र, ल हिँड न त, जाउँ त्यसो भए।
हस् हुन्छ, हिँड्नुहोस्।
आज त घरमा कोही पनि छैन, सबैजना आफ्नो काममा गइसके। आज त राजालाई फोन गरेर बोलाउँछु। हेलो राजा, कहाँ हुनुहुन्छ?
सुरेश,
रूपा, मलाई यति हतारमा किन बोलायो?
सुरज, आज तिमीलाई भेट्नै पर्ने भयो। मेरो मन साह्रै डराएको छ। त्यो राजा भन्ने गुन्डाले म माथि आँखा लगाएको छ, दिनदिनै बाटो छेकेर बस्छ। अब हेर न सुरज, म तिमी बाहेक अरू कसैको हुन सक्दिनँ। अब हाम्रो समय धेर छैन। गाउँको इज्जत, मेरो इज्जत सबै दाउमा छ। यति बेला मलाई तिम्रो भन्दा खाँचो छ नि। त्यसैले सुरज, छिटोभन्दा छिटो मलाई बिहे गरेर आफ्नो बनाइहाल। मलाई त्यो राजाले जतिखेर जे पनि गर्न सक्छ। हो, यो सब कुरा मैले हिम्मत गरेर भनिरहेको छु तिमीलाई। फेरि ढिला भयो भने पछि गएर तिमीले पछुताउनु पर्ला। त्यसैले तिमी छिटोभन्दा छिटो मेरो घरमा मलाई माग्न आइहाल, नत्र भने मेरो जिन्दगी अन्धकारमै हराउनेछ।
ओहो रूपा, म जिउँदो हुँदासम्म तिमी डराउनै पर्दैन, तिमीलाई कसैले पनि केही गर्न सक्दैन। रह्यो राजाको कुरा, त्यो राजा होस् या जोसुकै होस्, म कसैसँग डराउँदिनँ। अनि रूपा, तिमी मेरो माया हो, तिमीलाई कसैको शिकार हुन दिन्न म। माग्न आऊ त भन्यौ, ठिकै छ, म घरको सबै कुरा मिलाउँछु अनि माग्न आउँछु। र तिमीलाई बिहे गरेर लगेपछि म अर्कै नामले बोलाउँछु। अब त खुसी हौ नि? फेरि गाउँलेले तिमीलाई जेसुकै भने पनि म तिम्रो साथ कहिले पनि छोड्दिनँ। विश्वास गर रूपा, तिमी अब सुरक्षित छौ। यो मेरो तिमीलाई कसम भयो।
हुन्छ सुरज, बरु मलाई घरको छेउसम्म छोडिदिनु न है।
ल हुन्छ।
आज दिनभरि काम गरेर पनि ज्यानले साथ दिएको छैन। र आमा, तपाईलाई थाहा छ, आज तपाईले दिएको तातो भात धेरै सम्झिरहेको छु आमा। ज्वरोले शरीर थुर थुर कामिरहेको छ, तर यहाँ भन्ने कोही पनि छैन। सानो, आज तिमी यहाँ भइदिएको भए निधारमा हातले सुमसुमाउँदै ठिक हुन्छ भन्थ्यो होला। हो, सबैले भन्थे विदेश गइसकेपछि जिन्दगी बन्छ रे, तर यहाँ मेरो शरीर चार भित्ताको कोठामा रोइरहेको छ। हे आमा, तपाईलाई थाहा छ, मैले आज तपाईसँग फोनमा झुट बोले, मलाई केही पनि भएको छैन भनेर र ढुक्क पनि हुनुहोस् भनेर। तर यहाँ म भित्रभित्रै कति टुटेको छ भन्ने कुरा म एक्लैले महसुस गर्दैछु आमा। यहाँ सानो, तिम्रो हाँसोले मेरो थकाइ मेटिन्थ्यो, तर यहाँ औषधिले पनि काम गरेको छैन। म झन् बिमारी भएको छु। पैसाको लागि परदेश आए, तर आज आएर बुझ्दैछु साँचो धन त आमा र श्रीमतीको माया रहेछ।
ढोका खोल्न कति बेर लाग्यो कि?
राजा, के छ?
जाडो छ नि, सब ठिक छ क्या कान्छी। तिम्रो बुढा विदेशमा, अब हामीलाई यहाँ दुईजनालाई कसले रोक्न सक्छ भन त? अब हेर न कान्छी, यो घर यो रात सबै हाम्रै हो। अब तिमीले केही पिर मान्नु पर्दैन क्या कान्छी।
भयो भयो, नाटक गर्नु पर्दैन। तपाईँ त गाउँको कुरा सुनेर गाउँमै हिँड्नुहुन्छ।
ओहो कान्छी, तिमीले पनि कस्तो कुरा गरे कि? गाउँलेको कुरा सुने भए अहिले म यहाँ हुन्थेँ त। त्यसैले आजको रात हाम्रो हो, भोलिको चिन्ता भोलि नै गरौँ न क्या कान्छी।
हे राजा, हतार नगर न। तिमीलाई थाहा छ, उसले त मलाई छोडेर गयो। अब त मेरो जिन्दगी मेरै हो नि। फेरि गाउँलेको डरले मैले किन जिन्दगी चलाउनु परेछ र राजा? त्यसैले तिमी मेरो साथमा हुँदा मलाई कसैको पनि डर छैन राजा। त्यही भएर आजको रात हाम्रो साथ।
हो नि कान्छी, म नि कस्तो आतुर भइसक्यो कान्छी। यो
आमा एकछिन पख्नु है, तरकारी काट्दा काट्दै हतार हतार गरेर निस्केको पैसाको ब्याग त ल्याउनै बिर्सेछु। म माथि गएर पैसा लिएर आउँछु, हजुर हिँड्दै गर्नुहोस् है।
हुन्छ बुहारी।
हस् हुन्छ ल। कान्छी, तँलाई अलिकति लाज लाग्दैन? अनि तँ किन भएको नि?
बुढोलाई विदेशमा पठाएर घरमा केटा ल्याएर बस्नलाई तिमीले यस्तो संस्कार माइतबाट सिकेर आयो या अन्तबाट, तर यो घर तिम्रो मात्र होइन, यो सारा परिवारको इज्जत पनि हो। यदि म बाहेक अरू गाउँलेहरूले देखेको भए यो घरको मुख देखाउने लायक पनि हुन्थेन। त्यसैले म तिमीलाई भन्दैछु, होसमा आऊ, होइन भने तिम्रो यो कुरा तिम्रो श्रीमानसम्म पुग्न पनि सक्छ।
ए भनेपछि तैँले मलाई तेरो कान्छा बाबु डर देखाए कि? लगा फोन, भन, डराउनु वाला छैन म।
ए भनेपछि मैले कान्छा बाबुलाई फोन लगाउनै पर्ने भयो होइन? पर्ख एकछिन तँलाई
ए लगा न लगा।
पख्न लगाउँदैछु।
एकछिन दिदी,